साउन लाग्यो भन्ने न्युले बुढीले बुढोलाई दल्ने। मेरी साली आज जाने अरे, अब मेरी साली पनि जाने अरे आज। सालीलाई लिनु। बिचरा मेरी साली पनि अब जाने बेला हुन आँट्यो। बाई बाई साली।
Bye bye everyone.
साउन सुरु लागे जस्तो छ यहाँ। हेर्नुहोस् यहाँ दिदी बहिनीको चर्तीकला एकदम रेलवे रसको ट्रेनको लिक जस्तो बनाइदिइरहेको छ यहाँनिर। एकदम डरलाग्दो आर्किटेक्ट यहाँ मौजुद, वर्ल्ड नम्बर 1 ट्र्याक एक सा एकको बनाइदिन्छ। रियलिटी त्यो हो, एक्सपेक्टेसन यो हो। यहाँ हेर्नुहोस् होला, खिसी होइन, दामी हो। अब हाँस्नु त पायो नि त हौ, फ्रिडमको जुन यहाँ छ, डेमोक्रेटिक कन्ट्री हो होइन साली, हाँस्न पनि नपाउनु अनि कुन जमानामा छौँ हामी?
तपाईँ मात्रै यस्तो मान्छे हो कि जसलाई चाहिँ आफ्नै बुढीलाई पनि इन्सल्ट गरेर खुसी गर्छ।
ऊ होइन भन्दैछ, कुकरले धरी त पत्याउँदैन तिम्रो कुरा। कस्तो कुरा गर्छौ तिमी?
घुम्दो रहेछ गर है। तिम्रो के सानो?
ए म त फ्रेस पो भएर आएछु, मर्छु जस्तो लागेको थियो। तपाईँहरूलाई फेरि पनि च्यानलमा स्वागत छ। यो सिटी लागेको छ, अलिअलि टाउको चाहिँ दुख्दैछ मेरो कि। सिटी कति सिटी लाग्नु पर्ने हो यो?
मुख दुख्नु पर्थ्यो खासमा चाहिँ।
हँ? हेलो, के दुख्नु पर्थ्यो?
मुख थुतुना।
थुतुना के दुख्नु पर्थ्यो अरे? ऊ त निहुरिँदा त नाकको टुप्पो मात्रै देखिदिँदो रहेछ नि यहाँबाट।
अहिले हेर्नु नि त, नहँसाइ बस्नु न।
हेभी हो, हेभी।
बस्नु न बुढो चाहिँ।
दामी देख्दो रहेछ नि त, अन्त भनिदिएको त। झन्डै झन्डै त्यो ट्रेनको लिकमा नाक डुब्ला डुब्ला जस्तो हुँदै थियो नि त। आज सालीले ट्रेन लिएर आएर यहाँ कुदाउने भए
नहँसाउनु भन्दैछ है बुढा, हाँस्यो भने हल्लिन्छ।
हल्लियो भने त ट्रेन कुद्छ त।
तिम्रो भेनालाई भन न नहँसाउनु भनेर अन्त।
नहँसाउनु न, तिमीहरूले हेर्नु बङ्गो र महँगो बनाइदियो।
कोर्नु लाउँछु नि अहिले म।
के हो त्यो भर्खरै त्यो ओथ्रा बसेर निक्लेको पोथीले हगे जस्तो स्याहार जान्छ, भ्यात त यति हग्छ नि।
हेर्नु नि भएको कति हग्छ भनेर।
टाउको कसरी हल्लाउनु म?
होइन। यो कुन स्टाइल? ए यो स्टाइलको हान्दै रहेछ नि त उसले।
हेर्नु त यहाँ।
भगवान्, यस्तो त अम्बो, यो त घरमा यस्तो मेहेन्दी लाउनेले त घरमा भाँडाधरि धुँदैन होला है नि।
म धुन्छु हौ गएर।
अन्त चाहिँ गइहाल्छ नि मेहेन्दी। यो मेहेन्दी लाउनेहरूले त के भाँडा धुन्थ्यो होला र? दल भाइ आफ्नै बुढालाई के छ अब, साउन लाग्यो भन्ने न्युले बुढीले बुढोलाई दल्ने यही समय हो।
हाम्रो बुढाहरूलाई फेरि दलिएर है हो यस्तोमा।
अब एकदम बुढाहरू दलिने समय आयो, साउन लाग्यो। लु अब चाहिँ यहाँनिर यी बाबा यता घर वरिपरिको फुल फाँडेर बिछो फाँडिदिएको बाबा। ए यी यो फुल ढुट्टो आमा आएर चाहिँ कति बिच्किनुहुन्छ अरे। त्यही त हावामा यस्तो जङ्गल उडाइदिनु भयो, ठिक पार्नु भयो। अँ हो त। यी यस्तै हुन आँट्यो त नि। यहाँ यी हातमा, सालीको हातमा सेम कुन चाहिँ जस्तो होला बुवा यो? ऊ त्यो बनिँदै गरेको।
यो हो र, यो र।
ए यो वाला? यो हातको यस्तो तेर्सो गएकोले थाहा पाइयो होला। अँ, बाबाले त चिन्नु भयो भनेपछि राम्रै भएछ।
मै चिन्दैन होला, बाबा चिन्नु भएछ र।
दामी भएछ।
भेनाको राइट किन्दा मान्छे त्यो हो।
बुइ, हो हो। आमा, कसम भनेको नाकको टुप्पो चाहिँ दामी निक्लिँदो रहेछ हौ निहुरिँदा, अरू केही देख्दैन कि। बाबा भोक लाग्यो, लु खाना खानुपर्छ अब। मेरी साली आज जाने अरे, अब मेरी साली पनि जाने अरे आज।
अहिले थियो तर कहाँ गाडी पाउँछ?
ल ल, भाइ आउने अरे लिनु नि।
हजुर।
बिचरा मेरी साली पनि अब छोडेर जाने भयो। अमुनी मेरी साली आज जाने भयो।
नलौनु न।
सालीलाई खोइ डोरी कहाँ छ हौ, बाँधेरै राखिदिउँ कि क्या हो।
अर्को पालि मात्रै आउँछ अब।
लुदर नबोल्नु है।
अब मैले हग्यो भन्छ ऊ, अहिले यहीँ छेर्न आँटेको।
बाबा र आमा नभनी गएको नि म। बाबा र आमा नभनी गएको नि दाजु म घर।
ए हो र? ए
खबर चाहिँ भरे आमा म आउँदाखेरि।
दुई थोपा आँसु थाहा भइहाल्छ नि अनिस भाइलाई, आमाले 10 मिनटमा फोन गरेर।
नभन् भनेको छु मैले, नभन् भनेको फोन गर्दैन त्यसो भए भाइलाई कहिले पनि गर्दैन।
हो र? अपुइ
म छु भने मात्रै गर्छ घरमा फोन।
अब भने यस्तै छ दिन। मलाई धेरै नै फ्रेस भयो आज। निमपत्ताले दह्रो काम गर्यो, त्यही पनि बिचरा बुढी एकदम केयर गर्ने बुढी पाइयो र नि। अलिक त्यस्तै खालको बुढी पाउनु थियो भने हस्पिटल नगई हुन्थेन, घरमै जाति भइयो। सालीले कस्तो मिठो मसाज हानिदिँदो रहेछ, टाउको दुख्न च्वाट्टै। अब म ठिक भएको, तिमीलाई पो बेत लाउने बेला भएको छ। तिमीलाई कस्तो बेत लाउँछु नि अब। यी अस्तिको फुल त यहाँ त के भयो कि चोरले चोर हो।
के को चोर जाऊ नदेखिकन नलाउनु है अर्कोलाई छ्या।
अन्त कस्तो बाक्लो छोडिदिएको छैन त अहिले त।
सबै पिल्सेको नि त्यो मौरीकोमा बेसी बाक्लो भएर।
ए यतातिर रोप्दै गएको तिमी कि उहीँदेखि रोप्दै गएको?
ऊ परदेखिको रोप्दै आएको।
खोइ कहाँ रोप्यो? ए यहाँ रहेछ, यहाँ एक लाइन मात्रै छेउछेउ रोपिदिएको।
अँ, तपाईँ भित्रभित्रै रोप्नु अन्त।
रोप्दिनँ हौ म त, पानी आइरहेको छ ज्वरोमा, नगर न जाउँ। ज्वरो आएर अहिले भर्खर उठेको फेरि मरियो भने नि त। हेत्तेरिका छोड त हिँड, अहिले भरे होइन, अहिले होइन। साह्रै गतिलै गतिलै टाइममै पाएछौ हौ तिमीले पनि रोप्न त। हिँड हिँड। सयपत्री फुल रोप्छ अरे उसले, पोहोरको जस्तै घर सजाउँछ अरे। रोपिसकेर आएर त सब्जी त एक रास बनाइसक्यौ त। साली जाँदैछ नि त, अन्त आमालाई अरे कि सब्जीहरू खोज्दै अब वहाँनिर पाइँदैन नि त्यस्तो बस्तीको अर्ग्यानिक। अन्त उसले चाहिँ मजाले खोजेर पठाइदिँदैछ आमालाई।
तर भोलि तपाईँ जाति भएपछि उयो उखा पखा गरेर त्यहाँ सिबी रोप्नु चाहिँ मैले बिउ केलाई रोप्नु।
रोप्दिनँ म त, म त रोप्दिनँ।
तपाईँ नरोप्नु।
मैले रोपे पनि मैले जस पाउने होइन, म त रोप्दिनँ, बालै छैन, खाना पनि पाइँदैन त। खोइ तिमीले रोपेको सिमी खाएर होला भुँडी फुक फुक भयो फुल्लिएर यहाँ। खोइ कहिले खाइ? खोइ थाहा छैन म त। न बोडी खाइयो न सिमी खाइयो, बोडी खाइयो एक छाक एक छाक खाइयो, त्यही पनि आलु बेसी बोडी कम्ती भएको खाइयो। होइन म त रोप्दिनँ, म त बरु जाओस्, बरु सादा भात भुट्दै खान्छु, रोप्दिनँ। अब यहाँ टाउको दुखेको बेला अझ यहाँ काम थपिबस्छ हौ। अँ त चाहिँ त्यहीँ बस। अँ कुकुरलाई चाहिँ खाना दिइहाल न, ल्याङ ल्याङ यताउता नगरेर दिइहाल त खाना।
तैँले त्यहाँ के गर्दैछ त्यहाँ चाहिँ? के गरेको मम्मी त्यहाँ?
खै सिमी रोप्न गएको अरे, सिमीको बिउ पठाइदिन होला।
रोपिहालेको अहिले त्यहीँ नि त। ए खै पानी हालिदिनु आउनु भनेको हौ।
खै उसो त बेर छैन।
सिमी रोपेको भने चाहिँ पानी हालिदिनु भनेको हौ।
अँ झार गोड्न, म चाहिँ झार गोड्न जाउँ भन्दैछु।
फलिहालेछ नि त।
अँ उसले त अब झार थाङ्रा लाउने बेला भइगयो होला, यहाँ आइपुग्दा पाकिसक्छ। अब भाइ आउँदाखेरि चाहिँ के डिस्टिल वाटर दिनको लागि नि यो त्यतिकै राखेको।
हाल्यो ल बहिनी अरे। काम बनाएको बहिनी।
अहिले त हाम्रो भाइ पनि आइपुग्नु भयो सालीलाई लिनु।
हामी दोकानमा निकाल नि त।
दोकानमा निकालेको छैन।
मिठाई कि उयो चिया कफी के भन्न भन्न हौ।
राख्दिनँ।
तर कति बाटो भेटेको के बनाइदिनु चिया कफी भन्।
यहाँ खै राख्ने जग्गै देखिनँ, चिया कफी त पनि। छे गुटखा खाने साली भनेर कमेन्ट गर्नुपर्ने हो मान्छेले नि सालीलाई।
एउटा मटर मिमी खाइहाल्नु।
बिचरा मेरी साली पनि अब जाने बेला हुन आँट्यो। औ लगन हगन सकियो? ए जाने बेला साली आउँदा पनि हग्नै पसिरहेको थियो, जाँदा पनि हग्नै पसिरहेको छ।
हेलमेट कहाँ छ?
लगनमा हगन यहाँ छ, यहाँ साली यहाँभित्र छ, एकैछिन म निकालिदिन्छु। साइकल भन्दा पनि त्यो नानीको साइकल भन्दा मुनि होचो, त्यसमा त सकेन उसले।
त्यो त
उसले झन् यो त भयो, तिम्रो त नङले पनि भेट्दैन फेदमा। ए
हिजो बजारमा प्रेम गर्दा त केटीले आम्माम सानो कुदा भयो नि त। यो भन्दा सानो थियो हौ।
बस्नुहुन्छ।
कहाँ रोयल इन्फिल्डहरू कुदाइदिन्छ नि हौ। हाम्रो सालीले पनि दामी कुदाउँछ कुदाउनु त स्कुटी कि, तर डराउँछ र पो त।
यस्तो थिएन नि त अरूमा त देखेको थिइनँ त मैले। त्यस्तो देखेको थिइनँ त मैले।
ए
अर्को स्कुटीमा थिएन त यस्तो।
यो 5G वाला हो नि त, यो 5G वाला स्कुटी हो नि त।
म त पुरानो पछि स्कुटी हो त।
मलाई बाबाले सिक्नु है।
सिक्नु त।
लु सिकिहाल्छु त।
हेलमेट ला, अस्ति हेलमेट छोडेको सिकेन यसले।
अस्ति भनेको थियो त नि उहाँबाट यता जाँदै उता जाँदै।
पहिला हेलमेट लगाएर कुद्यो।
बाई बाई साली।
बाई बाई एभ्रिवान, मेरो भ्लगमा भेट्यो, मेरो पेजमा फलो गरिदिनु।
भयो मेरो घरमा आउँदा चाहिँ भ्लग बनाएन सालीले होइन।
बिर्सिहाल्छ जस्तो भेना घरमा भ्लग गर्नु नै।
सालीले अलिकति चल्ने भ्लगहरू पनि बनाउँदैन। खै यहाँनिर कसैको बेला एक दुईवटा अनुहारले पनि चल्थ्यो नि, 15-20 भ्यू त अलिक ज्यादै आउँथ्यो।
भेनाको फोटो हालिदिनु पऱ्यो, भेना पनि के फोटो साइड साइडमा भ्लग बनाउँदाखेरि चाहिँ।
भेनाको साली भन्दै क्या।
ल बस्ला मिठा।
ल ल।
हुन्छ ल बिस्तारै जानु ल।
अब फेरि
पानी आयो भने चाहिँ अब कसरी के गर्ने है, आउँदैन होला भाइ। बिस्तारै है, बिस्तारै है भाइ।
By by.
Sir sir thank you साली, एक महिनामा फेरि आउनु ल। गयो मेरो साली पनि, सालो पनि गए, सालीलाई लिन आउनु भएको थियो, गए। ल
फोनहरू लगेर नि है।
अब फोन बिर्सेर तिमी पुर्याउँदै जाऊ न गर्दै।
सँगै बस्दा जाँदाखेरि कस्तो पो लाग्छ त म त।
हो र, कस्तो लाग्छ?
नगरी बस्नु न।
कस्तो लाग्छ?
अहिले एकछिन नदेखाउनु,
बिहा भएर आउँदा त कस्तो नि लागेन त,
एकछिन नदेखाउनु न।
बिहा गरेर आउँदा त कस्तो। ए छ्या यहाँ हेर यी धुको अरे।
मेरो मन भागेको ए हो, हेर के लाग्यो साबुनको त्यो भएको हो।
ए साबुन चाहिँ पहेँलो खालके थियो र।
अँ त्यो होइन, उयसमा त्यो उयोमा थियो नि त, यस्तो यस्तो के लाग्यो, ए कालो साबुन उयो भएको यो।
उफ त्यहाँ पनि निक्ल्यो। उफ मै टमाटर दले जस्तो छ त्यो टमाटरको दाना।
होइन कालो साबुन
आज त घर पनि शून्य शून्य लाग्यो हो म त ने।
चिरबिरी गयो नि त।
प्रेमिका पनि गयो, बाबा पनि छैनन् हो। कस्तो कस्तो लाग्दो रहेछ नि। कम्ती कम्ती पकाउ ल।
अब मलाई त बानी भयो, हामी त घरमा
अन्त आजलाई चाहिँ होइन प्रेमिका पनि गइ गयो, भिडियो हामी चाहिँ आज यतिमै एन्ड गर्ने ल। मलाई पनि धेरै राम्रो भयो हो। अन्त उसलाई ज्वरो आउला आउला जस्तो हुँदैछ, दबाई खाइहाल्नुपर्छ, जाति भइहाल्छ, नभए साह्रो पाऱ्यो भने साह्रो पर्छ हो। अन्त फेरि भोलिको दिन भेटौँ। रिल्सहरू पनि आएको छैन फेसबुकमा पनि होइन, भोलिदेखि आउँछ डनाडन। अब एकदम साह्रोले गर्दा भिडियो पनि आएको थिएन होइन, राम्रो भएको थिएन, अब राम्रो आउँछ। हिजोको भिडियोलाई माया दिनुहोस्, त्यो धान रोपाइँलाई सबैले सेयर गरिदिनुहोस् है। बबाल बबाल।
Thank you so much तपाईँहरूलाई।